49 लेसनको भोकाबुलरीमा यहाँलाई स्वागत छ। हामी 49मा एकदम इम्पोर्टेन्ट सोङ्केगो पढ्नेछौँ है त। तपाईँ जबसम्म यो कण्ठ गर्नुहुन्न नि तबसम्म ठुला बडा मान्छेसँग बोल्न तपाईँलाई गाह्रो हुन्छ। सो सोङ्केगो, सोङ्के भनेको रेस्पेक्ट गर्ने, गो भनेको भाषा, रेस्पेक्ट गरेर बोलिने भाषा सोङ्केगो, सोङ्केगो कण्ठ गर्नु होला। माथि चाहिँ रियोसिमास भनेको युज गर्नु। आजसम्म हामीले चुखाइमास चुखाइमास भन्थ्यौँ नि, युज गर्नु, सरी चुखाइमास त्यो युज गर्छु होइन। त्यसको सट्टामा हामीले रियोसिमास भन्छौँ युज गर्नुलाई, रियोसिमास। जस्तो तपाईँ कुनै जापानका पसलमा जानुभयो भने प्लास्टिक ब्याग चाहिन्छ तपाईँलाई, युज गर्नुहुन्छ भनेर सोध्नु पर्दाखेरि चाहिँ फुकुरो रियोसिमासका भनेर भनिन्छ। फुकुरो रियोसिमासका भनेर चाहिँ सोधिन्छ। अझ त्योभन्दा पोलाइट बोल्छन् कहिलेकाहीँ, अगाडि गो राखेर फुकुरो गो रियोदेसका यसरी युज गर्छन्। तर तपाईँ अहिले त्यो थाहा छैन भने फुकुरो रियोसिमासका यति जान्नु हो भने हुन्छ है त। रियोसिमास भनेको चाहिँ युज गर्नु, एकदम रेस्पेक्ट गरेर बोलेको भाषा। अर्को चुतोमेमास भनेको काम गर्नु। खाइस्यानी चुतोमेमास भनेको कम्पनीमा काम गर्नु है त। खाइस्यानी हाताराकीमास भन्ने पढेका छौँ नि, सो खाइस्यानी चुतोमेमास सेम हो है त। खाइस्यानी चुतोमेमास, खाइस्यानी चुतोमेमास कम्पनीमा काम गर्छु, निहोन नो खाइस्यानी चुतोमेमास। अर्को छ इसुनी खाकेमास भनेको कुर्सीमा बस्नु। इसुनी खाकेमास भनेको कुर्सीमा बस्नु। इसुनी सुवारीमास हुन्थ्यो नि। सो अब कोही ठुला बडा मान्छेलाई रेस्पेक्ट गरेर बोल्नु पर्दाखेरि चाहिँ इसुनी खाकेते कुदासाई भन्न सक्नुहुन्छ है त। कुर्सीमा बस्नुहोस्, इसुनी खाकेते कुदासाई। खाकेमासलाई तेफामा लगेर कुदासाई थपिदिने, इसुनी खाकेते कुदासाई। तर अझ मिठो बोल्नु पर्दा इसुनी अगाडि ओ राखेर इसुनी ओ खाके कुदासाई, यो चाहिँ अझ मिठो भयो है त। इसुनी ओ खाके कुदासाई। जापानका पसलमा जानुभयो भने कतै बस्ने ठाउँ इसु त्यहाँनिर छ कुर्सी, सो त्यहाँका मान्छेले भन्नेछन् कोचिरानो इसुनी ओ खाके कुदासाई, यताको कुर्सीमा बस्नुहोस् भन्नेछन् है त। अर्को सुगोसिमास भनेको समय बिताउनु। सुगोसिमास यासुमिनो हि वा दो सुगोसिमासका बिदाको दिन कसरी बिताउनुहुन्छ भनेको है त। सुगोसिमास खाजुको त इस्यो भने सुगोसिमास परिवारसँग बिताउँछु, तोमोदाची त सुगोसिमास साथीहरूसँग चाहिँ बिताउँछु, तोमोदाची त यी जिखानो सुगोसिमासिता साथीहरूसँग चाहिँ एकदम राम्रो समय बिताएँ भनेको है त। तोमोदाची तो अथवा खाजोकुतो तानोसी जिखानो सुगोसिमासिता परिवारसँग चाहिँ रमाइलो समय बिताएँ भनेको है त। सुगोसिमास भनेको बिताउनु। अर्को इरास्याइमास भनेको इमास, इमास भनेको हुनु। जस्तो हे यानी चिचीगा इमास भन्थ्यौँ नि, कोठामा बुवा हुनुहुन्छ त्यो इमास, अनि किमास आउनु, अनि इकिमास जानुको सोङ्केगो चाहिँ इरास्याइमास हुन्छ है त। सोङ्केगो भनेको त रेस्पेक्ट गरेर बोल्ने भाषा। जस्तो अब कोठामा कुनै सेन्से हुनुहुन्छ भन्नुपर्दा के भन्ने त, हे यानी सेन्सेगा इमास भन्थ्यौँ नि, त्यो नभनेर हे यानी सेन्सेगा इरास्याइमास भन्ने, हे यानी सेन्सेगा इरास्याइमास। अथवा अफिसमा टिचर हुनुहुन्छ भन्नलाई जिमुस्योनी सेन्सेगा इरास्याइमास भन्ने है त, इरास्याइमास। त्यसपछि अर्को इकिमासको पनि इरास्याइमास नै हुन्छ। अब सेन्से आसिता पोखरा इकिमासका नभन्ने, सेन्से आसिता पोखरा इरास्याइमासका भन्ने है त। सेन्से ए राइनेन निहोने इकिमासका नभन्ने, सेन्से राइनेन निहोने इरास्याइमासका भन्ने है त। अनि किमासको ठाउँमा पनि इरास्याइमास नै हुन्छ। सेन्से आसिता गाक्को किमासका नभन्ने, सेन्से आसिता गाक्को इरास्याइमासका भनेर भन्ने, बुझ्नुभयो। त्यसपछि अर्को छ मेसी आगारीमास भनेको नोमीमास र ताबेमासको सोङ्केगो लाई चाहिँ मेसी आगारीमास भन्छ। ताबेमास अब जस्तो कसैलाई चाहिँ रेस्पेक्ट गर्न बोल्नु पर्दाखेरि चाहिँ ताबेते कुदासाई नभन्ने, सँगै बसेका छौँ, अगाडिको मान्छे चाहिँ ठुलो छ हामीभन्दा, सो ताबेते कुदासाई नभन्ने, मेसी आगाते कुदासाई, मेसी आगाते कुदासाई खानुहोस् भन्ने है त। मेसी आगाते कुदासाई अथवा पिउनुहोस् भन्नुपर्दा पनि मेसी आगाते कुदासाई, ओच्या हो मेसी आगाते कुदासाई, चिया पिउनुहोस्, यसरी है त। खानुहोस् भन्दा पनि पिउनुहोस् भन्दा पनि मेसी आगाते कुदासाई, यसलाई तेफामा लगेर कुदासाई, मेसी आगाते कुदासाई भन्न सक्छौँ है त। बुझ्नुभयो, एकदम सिम्पल छ होइन। ताबेमास र नोबीमास भन्ने ठाउँमा मेसी आगारी मास भन्ने। जस्तो वातासिवा ताबेमास भन्दाखेरि वातासिवा मेसी आगारी मास नभन्ने है त। फेरि आफैलाई रेस्पेक्ट गरिन्छ त गरिँदैन, यो त रेस्पेक्ट गर्न बोल्ने भाषा हो, त्यसैले अर्कालाई मात्रै युज गर्ने, आफूलाई नगर्ने। त्यसपछि अर्को ओस्याइमास भनेको चाहिँ इमासको सोङ्केगो, इमास भनेको भन्नु है त, इमास भनेको भन्नु। जस्तो बुच्यौगा इमास, बुच्यौले भन्नुहुन्छ नभन्ने, बुच्यौगा ओस्याइमास, बुच्यौले भन्नुहुन्छ भनेको है त। जस्तो सेन्सेगा इमास, टिचरले भन्नुहुन्छ, यसको विषयमा त टिचरले भन्नुहुन्छ भनेर सेन्सेगा इमास भनेर नभन्ने है त। सेन्सेगा ओस्याइमास, सेन्सेले भन्नुहुन्छ भनेको है त, सेन्सेगा ओस्याइमास। त्यसपछि अर्को छ नासाइमास भनेको गर्नु, सिमासको गर्नु भन्ने हुन्थ्यो नि। जस्तो सेन्से साक्का ओ सिमासका भन्थ्यौँ नि आजसम्म हामीले, सेन्से फुटबल खेल्नुहुन्छ साक्का ओ सिमासका भन्ने ठाउँमा चाहिँ सेन्से साक्का ओ नासाइमासका भन्ने है त। सेन्से साक्का ओ नासाइमासका, सेन्से ए निहोङ्गो नो बेङ्क्यो सिमासका अथवा भन्ने ठाउँमा सेन्से निहोङ्गो नो बेङ्क्यो नासाइमासका, सिमासका भन्ने ठाउँमा चाहिँ नासाइमासका भन्ने हो। त्यति मात्रै फरक हो है त। सो रेस्पेक्ट गरेर अरूलाई बोल्ने भाषा। अर्को गोरान्नी नारीमास, यो मिमासको सोङ्केगो गोरान्नी नारीमास हुँदो रहेछ। यो सबै लेखेर राख्नु होला है त, एकदम इम्पोर्टेन्ट छ, यान वानसम्म पनि एकदम चाहिने कुरा हो। सो गोरान्नी नारीमास भनेको मिमासको सोङ्केगो, मिमास भनेको हेर्नु। जस्तो तपाईँले होमवर्क लेख्नु भएको छ सेन्से सिउकुदाई हो मिते कुदासाई नभन्ने, भोलिदेखि कन्सल्टेन्सी जाँदै हुनुहुन्छ भने के गर्ने त, सेन्से सिउकुदाई हो गोरान्नी नात्ते कुदासाई, सिउकुदाई हेर्नुहोस् गोरान्नी नात्ते कुदासाई भन्ने है त। सेन्से मिते कुदासाई नभन्ने, सेन्से गोरान्नी नात्ते कुदासाई, सेन्से गोरान्नी नात्ते कुदासाई हेर्नुहोस् भन्ने है त। जहाँ जहाँ हेर्नुहोस् भन्ने ठाउँ छ नि, जहाँ जहाँ मिमास आउँछ नि, जहाँ जहाँ मिते कुदासाई आउँछ नि, त्यहीँ त्यहीँ गोरान्नी नात्ते कुदासाई थपिदिनुहोस् है त ठुलो मान्छेसँग बोल्दा। अनि त्यसपछि अर्को छ गोजोन्जी देश, यो चाहिँ सित्ते इमासको सोङ्केको गोजोन्जी देश हुन्छ है त। सित्ते इमास, जस्तो सेन्सेलाई तपाईँले केही सोध्दै हुनुहुन्छ, सेन्से ए फुजिसान हो सित्ते इमासका, फुजिसान चिन्नुहुन्छ भन्ने ठाउँमा सेन्से फुजिसान हो गोजोन्जी देशका भनेर चाहिँ भन्ने है त। यो अब सेन्सेलाई मात्रै मैले के अरे इक्जाम्पल बनाइराखेको छु, तपाईँले चाहिँ नचिनेको मान्छे है त, कोही अब जापान आएर कोही मान्छे जो भए पनि तपाईँले चाहिँ अलिकति रेस्पेक्ट गरेर बोल्छु भन्नुपर्दाखेरि चाहिँ यसरी युज गर्न सक्नुहुन्छ। विशेष गरी यो कस्टमरहरूलाई जापानमा धेरै युज गरिन्छ है त। अनि त्यो कम्पनीहरूमा बुच्योहरू, स्याच्योहरू, ठुल्ठुलो मान्छेहरूलाई चाहिँ, कम्पनीको मालिकहरूलाई चाहिँ विशेष गरी यस्तो युज गरिन्छ है त। अब नर्मली साथी साथीमा अनि परिवारभित्र त्यस्तोमा चाहिँ युज हुँदैन, सिधै यो मिमास सिमास यस्तो खालको युज हुन्छ है त, अहिलेसम्म पढ्दै आएको। सो त्यसपछि गोजोन्जी देश भइहाल्यो होइन, सित्ते इमासका भन्ने ठाउँमा गोजोन्जी देशका भनेको है त। जस्तो तपाईँ जापान आउनुभयो, कसैलाई चाहिँ माउन्ट एभरेस्ट सित्ते इमासका चिन्नुहुन्छ भन्ने ठाउँमा के भन्ने त, माउन्ट एभरेस्ट हो गोजोन्जी देशका भनेर चाहिँ सोध्न सक्नुहुन्छ है त, गोजोन्जी देशका भन्न सक्नुहुन्छ। अर्को अब आइसाचु भनेको अभिवादन भइहाल्यो। त्यसो कोन्निचिवा कोनबानुवा, यो चाहिँ आइसाचु हो है त, आइसाचु अभिवादन, दर्शन, नमस्ते। सो आइसाचु, आइसासु होइन है त, सासु तपाईँले बिहे नै गर्नु भएन, कसरी सासु आउने, सो आइसाचु हो, आइसाचु। सो त्यसपछि अर्को चाहिँ बासु त्यही भनेको बस स्टप है त, बासु त्यही भनेको बस स्टप। तपाईँले कसैलाई सोध्नुभयो बस स्टप कहाँ छ भनेर सोध्नुभयो, त्यो मान्छेले भन्यो त्यहीँ त हो नि। सो बासु त्यही, बासु त्यही भनेको बस स्टप, बस रोकिने ठाउँ, बस चढ्ने ठाउँ तपाईँ है त, बासु त्यही। त्यसपछि अर्को रेउखान भनेको चाहिँ जापानिज स्टाइल होटेल है त, यो रेउखान भन्छ, रेउखान। अब होटेल मात्रै भन्नुभयो भने कस्तो होटेल हो आजभोलि त अब अरू विदेशीहरूको डिजाइन खालको होइन जस्तो पनि हुन सक्ने हो, तर रेउखान भन्नुभयो भने चाहिँ जापानिज स्टाइल नै होटेल, त्यहाँभित्र अब त्यो कोठाभित्रका होइन, त्यो कोठाको स्टाइल जापानिज स्टाइल हुनसक्छ, त्यसपछि त्यहाँका कपडाहरू जापानिज स्टाइलका हुन सक्छन्। सो त्यसलाई चाहिँ रेउखान भनिन्छ, रेउखान, रेउखान, रेउखान। ए किन हो क्योतो दे रेउखान नि तोमारिमास्ता, जापानिज स्टाइल होटेलमा चाहिँ बसेको थिएँ भनेको है त। सो रेउखान भयो। अर्को चाहिँ ओकुसामा भनेको श्रीमती, ओकुसामा भनेको श्रीमती। भगवानलाई के भन्छ त खामीसामा। हेर्नुहोस् त श्रीमतीको पछाडि पनि सामा आउँदो रहेछ। सो ओकुसामा भनेको श्रीमती, ओकुसामा। अर्को तामानी भनेको चाहिँ कहिलेकाहीँ भनेको है त, तामानी एइगा हो मिमास, कहिलेकाहीँ फिल्म हेर्छु। तामानी ओच्या हो नमिमास, कहिलेकाहीँ ओच्या पिउँछु। तामानी कोही हो नमिमास, कहिलेकाहीँ कफी पिउँछु। सो त्यसपछि दोनाता देमो भनेको जो भए पनि भनेको है त, डारे देमो को पोलाइट फर्म है त, डारे देमो जो भए पनि हुन्थ्यो नि, त्यसलाई हामीले दोनाता देमो भनेको जो भए पनि, अलिकति मिठो भाषा, दोनाता देमो भनेको जो भए पनि, दोनाता देमो। अनि तो इमास भनेको भनेर भनिन्छ भनेको है त, तो इमास। जस्तो वातासिवा दिलीप तो इमास भन्न सक्नुहुन्छ, मलाई चाहिँ दिलीप भनेर भनिन्छ। जस्तो तपाईँको नाम रमेश हो भने कतै अब परिचय गर्नुपर्दा वातासिवा रमेश तो इमास यसरी भन्न सक्नुहुन्छ।
है त, तो इमास। जस्तो कोरेवा निहोङ्गो दे होन तो इमास, यो चाहिँ जापानिज भाषामा किताब भनेर भनिन्छ। कोरेवा निहोङ्गो दे होन तो इमास है त। यसरी हामीले युज गर्न सक्छौँ तो इमास है त, तो इमास। अर्को छ नेन कुमी। यो नेन कुमी भनेको चाहिँ कक्षा ग्रेड। तपाईँ स्कुलमा पढ्दै हुनुहुन्छ भनेपछि अब ग्रेड छुट्याएको हुन्छ नि त्यहाँ, तपाईँको ए ग्रेड, बी ग्रेड अथवा ग्रुप भनौँ न। अब जस्तो हामी सँगै पढ्दा पनि मेरो क्लासमा थुप्रै साथीहरू भएको कारणले ए ग्रुप र बी ग्रुप बनाएको थियो के है त, ए ग्रुप र बी ग्रुप थियो। त्यसलाई चाहिँ जस्तो हामी त्यहाँ पढ्न लागेको इचिनेन एक वर्ष भएको थियो भने इचिनेन ए कुमी भनिन्छ। ए कुमी भनेको ए ग्रुप भनेको, बी कुमी भनेको बी ग्रेड है त, बी कुमी, बी ग्रुप भनौँ न। सो अब सी कुमी तिनवटा ग्रुप छ भने सी कुमी भनिन्छ, डी कुमी भनिन्छ, यसरी है त। यो नेन भनेको चाहिँ कति वर्ष भयो त्यहाँ छिरेको, इचिनेन भनेको एक वर्ष, एक वर्षको यो ग्रुप भनेको भयो। दुई वर्ष छिरेको भएको छ भने त्यो स्कुलमा निनेन दुई वर्षको यो कुमीको मान्छे हो त्यो भनेर भन्न सकियो। सो त्यो ग्रेड छुट्याएको है त। त्यसपछि अर्को चाहिँ नेचुओ दासिमास भनेको ज्वरो आउनु। नेचुओ दासिमास भनेको ज्वरो आउनु। नेचु नेचु नेचुओ नेचुओ दासिमास भनेको ज्वरो आउनु। अर्को छ यौरोसिकु ओचुताए कुदासाई। यौरोसिकु ओचुताए कुदासाई, यौरोसिकु ओचुताए कुदासाई भनेको चाहिँ अब यसलाई कसरी भन्ने, यौरोसिकु ओचुताए कुदासाई जस्तो कसैलाई चाहिँ सम्झेको छ भनिदिनु है भने जस्तो है त। यो चाहिँ मेरो चाहिँ हेलो भनिदिनु है त कसैलाई, जस्तो म अनि त्यसपछि हाम्रो एकजना साथी, मेरो एकजना साथी राम, त्यसपछि यतापट्टि हरि, हामी बेस्ट फ्रेन्ड थियौँ होइन, तिनजना चाहिँ। अब हामी दुईटाको अहिले भेट भएको छ, म र रामको भेट भएको छ होइन, यो हरिको छैन अहिले, हरि यहाँ हामीसँग छैन, हरि अहिले टाढा छ कतै। तर यो राम र हरि चाहिँ यता यता सँगसँगै बस्छन् के, भोलि यो जानेछ, राम चाहिँ भोलि हरिको ठाउँतिर जान लागेको छ भोलि है त। सो अब मैले के भन्न सक्छु त भन्दा हरिलाई पनि सम्झेको छ भनिदिनु है भन्न सक्छु नि त, हो हरिलाई पनि सम्झेको छु भनिदिनु, अथवा हरिलाई मेरो पनि यसो हेलो हाई भनिदिनु है भनेर भन्न सक्छु नि। सो त्यही हो है त। हरि सान्निमो यौरोसिको ओचुताए कुदासाई, हरि सान्निमो यौरोसिको ओचुताए कुदासाई ने भन्न सक्छ है त। हरिलाई पनि मैले सम्झेको छ भनेर भनिदिनु है त। थर्ड पर्सन हामीसँग छैन, त्यसलाई चाहिँ केही सन्देश पुर्याउनु पर्यो भने क्या, जस्तो त्यसलाई पनि मेरो यस्तो हेलो हाई भनिदिनु है त, अथवा सम्झेको छ भनिदिनु है त भन्नु पर्दाखेरि चाहिँ यौरोसिको ओचुताए कुदासाई, यौरोसिको ओचुताए कुदासाई भन्न सक्छौँ। त्यसपछि अर्को सिचुरेई इतासिमास भनेको चाहिँ यो अब सरी भन्नु पर्दाखेरि सरी त सरी नै हो होइन। सिचुरे इतासिमास जस्तो कोठामा भित्र छिर्दै हुनुहुन्छ भने सिचुरे इतासिमास भनेर छिर्न सक्नुहुन्छ है त। सरी मैले डिस्टर्ब गरेँ भने जस्तो है त, कोठामा अरू मान्छे बसेका छन्, सिचुरे इतासिमास भनेर छिर्न सक्नुहुन्छ। अब कोठामा अरू मान्छे बसेका छन्, बाहिर निस्किनु पर्यो, ढोका खोल्दै सिचुरे इतासिमास भन्दै जान सक्नुहुन्छ है त। सिचुरे इतासिमास, यो सिचुरे सिमास भन्ने पढेका थियौँ नि, सिमास भन्ने मात्रै पढेका थियौँ, आज हेर्नुहोस् त इतासिमास छ, सिचुरे इतासिमास है त। यो सिमासको ठाउँमा हामीले इतासिमास राख्न सक्छौँ है त, आफूले गर्ने काम हो भनेपछि। यता हामीले नासाइमास हेर्नुहोस् त, सिमासको ठाउँमा नासाइमास राखेका थियौँ। यो चाहिँ पोलाइट, अर्कालाई चाहिँ बोल्दा रेस्पेक्ट गर्न बोल्ने भाषा हो, नासाइमास आफूलाई युज हुँदैन। यो इतासिमास चाहिँ आफूलाई युज हुन्छ है त। सिमासको ठाउँमा तपाईँले गर्ने काम छ भने इतासिमास राख्न सक्नुहुन्छ। जस्तो म पढ्छु अथवा बेङ्क्यौ सिमासको ठाउँमा बेङ्क्यौ इतासिमास, म सौजी गर्छु सौजी हो सिमास भन्ने ठाउँमा सौजी हो इतासिमास चाहिँ भन्न सक्नुहुन्छ है त। अनि यो नासाइमास चाहिँ अर्काले गर्ने काम, जस्तो रामसान सौजी हो सिमासका भन्ने ठाउँमा रामसान सौजी हो इतासिमासका, के अरे नासाइमासका भन्नु पर्यो उसलाई चाहिँ। केही रेकी भनेको चाहिँ ब्याकग्राउन्ड भनौँ है त। केही रेकी भनेको चाहिँ अब तपाईँले अहिलेसम्म कति स्टडी गर्नुभएको छ, तपाईँले कति कहाँ कहाँ काम गर्नुभएको छ, तपाईँको सबै अनुभव भनौँ न, त्यसलाई चाहिँ तपाईँको केही रेकी भन्छ है त। केही रेकी तपाईँको ब्याकग्राउन्ड, अहिलेसम्म तपाईँले के के गर्नुभयो, कस्तो कस्तो गर्नुभयो, त्यसलाई चाहिँ केही रेकी भन्छ। केही रेकी, केही रेकी है त, केही रेकी। अर्को इगाकु बु भनेको चिकित्सा विभाग। इगाकु बु, तपाईँलाई डक्टर बन्नु छ भने इगाकु बुतिर जानु पर्यो होइन पढ्नलाई। सो इगाकु बु भन्छ है त, चिकित्सा विभागलाई इगाकु बु भन्छ। अर्को मेजासिमास भनेको चाहिँ, मेजासिमास भनेको चाहिँ अब ठ्याक्कै नेपालीमा कसरी भन्ने, मेजासिमास जस्तो तपाईँले अहिले जसरी पनि तपाईँको लक्ष्य चाहिँ N4 pass गर्नु छ, जसरी पनि म त N4 pass गर्न चाहन्छु भन्ने अहिले लक्ष्य छ भने तपाईँले भन्न सक्नुहुन्छ मैले N4 मेजासु गरेको छु भन्न सक्नुहुन्छ क्या।
अहिले के मेजासु गर्दै हुनुहुन्छ तपाईँले भनेर कसैले सोध्यो भने मैले चाहिँ यानु योन हो मेजासितेमास, यानु एन हो मेजासितेमास, मैले चाहिँ अहिले यान योनलाई चाहिँ फोकस गरेर पढ्दैछु है त, त्यो लक्ष्य प्राप्तिको लागि जे होस् म लागिरह परेको छु भन्नलाई चाहिँ त्यो मेजासितेमास भनेको छ है त। अब सपना तपाईँको के के छन् होइन, के के गर्ने सपना छन् भने त्यस्तो त्यस्तो मैले मेजासु गरेको छु भन्न सक्नुहुन्छ, बुझ्नुभयो? मेजासितेमास, मेजासितेमास। सो त्यसपछि अर्को चाहिँ सुसुमिमास भनेको चाहिँ अगाडि बढ्नु, सुसुमिमास भनेको अगाडि बढ्नु। चेत्तो मायानी सुसुन्दै कुदासाई, त्यहाँनिर लाइन लागेको छ मानौँ होइन। सो कोही मान्छेले भन्न सक्छ चेत्तो मायानी सुसुन्दै कुदासाई, अलिकति अगाडि बढ्नुहोस्, अगाडि अगाडि भन्न सक्छ, सुसुन्दै है त, मायानी सुसुन्दै कुदासाई। जस्तो तपाईँ अब बसमा नेपालतिर भिडभाड हुन्छ होइन, अलि पछाडितिर जाम है, पछाडितिर जाम, पछाडि पछाडि अगाडि बढौँ भन्छ नि खलासीले। सो चेत्तो उसिरो सुसुन्दै कुदासाई भन्न सक्छ है त। सुसुमिमास, सुसुमिमास भनेको अगाडि बढ्नु, सुसुमिमास भनेको जे होस् जानु, अगाडि बढ्नु भनेको सुसुमिमास। अर्को छ खाइ हाचु सिमास है त। खाइ हाचु सिमास भनेको चाहिँ केही नयाँ टेक्नोलोजी, नयाँ सिस्टमहरू चाहिँ बनाउने कुरालाई चाहिँ खाइ हाचु सिमास भन्छ है त। जस्तो यो कम्पनीले चाहिँ एआई को टेक्नोलोजीहरू चाहिँ बनाउँदैछ भन्नलाई कोनो खाइस्यावा एआई गिज्युचु हो खाइ हाचु सितेमास, खाइ हाचु गर्दैछ, बनाउँदैछ है त। त्यसपछि अथवा नयाँ एपहरू, कुनै नयाँ एप जस्तो हामी फेसबुक एप होइन विभिन्न चलाउँछौँ नि, त्यस्तै किसिमको नयाँ एपहरू आयो भने आतरासी आपुरियो खाइ हाचु सिमासिता, आतरासी एप चाहिँ विकास भयो यसको भन्नलाई चाहिँ खाइ हाचु भनिन्छ है त। खाइ हाचु, खाइ हाचु सिमास, कुनै नयाँ नयाँ टेक्नोलोजी सिस्टम बनाउने कुरालाई चाहिँ खाइ हाचु सिमास भन्छ, खाइ हाचु। अर्को चाहिँ अब आइपिएस साइबो भन्ने चाहिँ यो चाहिँ अब बडी सेलको कुरा हो है त, हाम्रो भित्र बडीको सेलको कुरा हो, साइबो भनेको साइबो। अर्को चाहिँ जिउस्यो सिमास भनेको चाहिँ पुरस्कार प्राप्त गर्नु, पुरस्कार प्राप्त गर्नु, पुरस्कार पाउनुलाई चाहिँ जिउस्यो सिमास भन्छ। जिउस्यो सिमास, जिउस्यो सिमास, पुरस्कार पाउनु भएको छ भने कतै मैले डर ठाउँबाट जिउस्यो सिमासिता पुरस्कार पाएँ भन्न सक्नुहुन्छ। जिउस्यो सिमासिता, जिउस्यो सिमास भनेको पुरस्कार प्राप्त गर्नु। एकपटक सर जाम, तपाईँ पनि मास्टरसँग जानुहोस्। रियो सिमास भनेको के रहेछ त? रियो सिमास भनेको युज गर्नु रहेछ है त। रियो सिमास, कोरियो रियो सिमासका यो युज गर्नुहुन्छ, गर्नुहुन्न भने म फालिदिन्छु। ओ साँच्चीको रियो सिमास भनेको युज गर्नु। अर्को चाहिँ खाइस्यानी चुतोमेमास भनेको कम्पनीमा काम गर्नु। खाइस्यानी चुतोमेमास, खाइस्यानी चुतोमेमास भनेको हाताराकीमास भनेको है त। त्यसपछि अर्को इसोनी खाकेमास भनेको कुर्सीमा बस्नु भनेको। वातासीमा इसोनी खाकेमास नभन्ने, किन नभन्ने? रेस्पेक्ट गर्ने बोल्ने कुरा हो, आफूलाई रेस्पेक्ट गरेर भनिन्छ, भनिँदैन है त। सो इसोनी खाकेते कुदासाई, कुर्सीमा बस्नुहोस् भनेको अर्को मान्छेलाई। त्यसपछि अर्को सुगोसिमास भनेको समय बिताउनु। म त यस्तो यस्तो गरेर, म त तास खेलेर समय बिताउँछु, म त पढेर समय बिताउँछु होइन, त्यो बिताउनुलाई सुगोसिमास। अर्को चाहिँ इरास्याइमास भनेको तिनवटा कुरा, आउनु, हुनु र जानु, यो तिनवटा कुराको सोङ्केको रेस्पेक्ट गर्न बोल्ने भाषा चाहिँ इरास्याइमास हो है त। जस्तो हे यानी चिचिगा इरास्याइमास, कोठामा बाबा हुनुहुन्छ है त। जस्तो रामसान वा आसिता कातो मान्जुए इरास्याइमास, रामसान भोलि काठमाडौँ जानुहुन्छ अथवा आउनुहुन्छ पनि इरास्याइमास। त्यसपछि अर्को मेसी अगारीमास भनेको ताबेमास अथवा नोमीमासको सङ्केको चाहिँ मेसी अगारीमास, मेसी अगारीमास हाई मेसी अगाते कुदासाई अर्कालाई है त, आफूलाई चाहिँ होइन। त्यसपछि अर्को चाहिँ ओस्याइमास भनेको इमास भन्नु, इमास भनेको भन्नु है त, केही भन्नु इमास हुन्छ, त्यसलाई चाहिँ ओस्याइमास भनिन्छ। इमा खारा बुच्यौगा ओस्याइमास, अबदेखि बुच्यौले भन्नुहुन्छ है त, सबैले सुन्नु होला। ओस्याइमास भनेको चाहिँ भन्नु, ओस्याइमास। अर्को छ नासाइमास, नासाइमास भनेको अब सिमासको सोङ्केको नासाइमास है त। साक्का हो सिमासका, साक्का हो नासाइमासका, सिमासका भन्ने ठाउँमा नासाइमासका भनिदिने मात्रै अर्काले गर्ने कामलाई है त। बेङ्क्यो हो सिमासका भन्ने ठाउँमा बेङ्क्यो हो नासाइमासका भन्ने थपिदिने। फेरि जस्तो सबै सबैलाई होइन त, आफूभन्दा तलकोलाई पनि होइन, आफ्नो लेभलकोलाई पनि होइन, अलि माथिल्लो लेभलका मान्छेलाई। अब टिचर पनि हुनसक्छ तपाईँको, अब तपाईँको कोही अलिक कम्पनीको ठुलो मान्छे पनि हुनसक्छ है त, त्यस्तो मान्छेलाई। सो त्यसपछि अर्को गोरान्नी नारीमास भनेको हेर्नुहोस्, मिमासको ठाउँमा गोरान्नी नारीमास भनेको है त। सेन्से स्यासिनो मिमासका भन्ने होइन, सेन्से स्यासिनो गोरान्नी नारीमासका फोटो हेर्नुहुन्छ भनेको है त, गोरान्नी नारीमास। त्यसपछि अर्को सित्तेइमासका भन्ने ठाउँमा गोजोन्जी देशका भन्ने ठाउँमा भन्ने है त। सेन्से कोरियो सित्तेइमासका यो चिन्नुहुन्छ, सेन्से रामसानो सित्तेइमासका रामलाई चिन्नुहुन्छ, सेन्से पोखरा हो सित्तेइमासका पोखरा चिन्नुहुन्छ, त्यो नभन्ने।
सेन्से पोखरा हो गोजन्जी देशका, सेन्से रामसान हो गोजन्जी देशका, सेन्से फुजीसान हो गोजन्जी देशका, फुजीसान चिन्नुहुन्छ भनेको। त्यसपछि आइसाचु भनेको अभिवादन भइहाल्यो, आइसाचु भनेको अभिवादन, कोनिचिवा दर्शन नमस्ते। सो बासुतेई भनेको बस स्टप, बासुतेई भनेको बस स्टप। त्यसपछि अर्को रेउखान भनेको जापानिज स्टाइल होटल, रेउखान भन्छ, रेउखान, रेउखान है त, कान होइन, फेरि कान होइन, रेउखान। त्यसपछि अर्को ओकुसामा भनेको श्रीमती, ओकुसामा भनेको श्रीमती, ओकुसामा भनेको श्रीमती। आफ्नो श्रीमतीलाई तपाईँले आफैले भन्नु पर्यो भने चुमा भन्नुहुन्छ। अब मैले तपाईँको श्रीमती भन्नुपर्दाखेरि ओकुसामा वा नानियो सितेमासका, ओकुसामाले चाहिँ के गर्नुहुन्छ है त, मैले चाहिँ अलिक पोलाइट गरेर बोल्नु पर्यो क्या तपाईँको श्रीमतीलाई, त्यही हो। सो त्यसपछि तामानी भनेको कहिलेकाहीँ, तामानी भनेको कहिलेकाहीँ, तामानी भनेको कहिलेकाहीँ, दोनाता देमो भनेको जो भए पनि, दोनाता देमो इदेश जुन भए जो भए पनि हुन्छ भनेको दोनाता देमो। अनि तो इमास भनेको चाहिँ भनेर भनिन्छ भनेको है त, तो इमास जस्तो कचिरावा रामसान तो इमास, यहाँ चाहिँ रामसान, उहाँलाई चाहिँ राम भनेर भनिन्छ भनेको। वातासिवा उइन तो इमास, मलाई चाहिँ उइन भनेर भनिन्छ। आफ्नो परिचय दिँदा पनि युज गर्न सकिन्छ, अथवा यो चाहिँ जापानिज भाषामा यस्तो भनेर भनिन्छ। जस्तो कोरेवा निहोङ्गोदे इसु तो इमास, यो चाहिँ जापानिज भाषामा कुर्सी भनेर भनिन्छ। सो यसरी युज गर्ने है त, कुर्सी तो इमास। यो पनि थाहा भइसक्यो हामीले। नेन डट डट कुमी भनेको कति वर्षे, कुन कुमी, कुन ग्रुप भनेर थाहा हुन्छ यहाँबाट स्कुलतिर पढ्दाखेरि चाहिँ। अब तपाईँ सेनमोन भोकेसनल कलेजमा 3 वर्ष भइसक्यो भनेपछि साननेनमे भयो तपाईँले पढ्न लागेको। सो साननेनको कति कुमी, ए कुमी हो कि बी कुमी, ए ग्रुप हो कि बी ग्रुप, सो बी कुमी, यसरी है त। अनि अर्को नेचुओ दासिमास भनेको ज्वरो आउनु भइहाल्यो, नेचुओ दासिमास। एउरोसिकु ओचुताए कुदासाई भनेको चाहिँ मेरो पनि यसो सम्झना सुनाइदिनु होला है त भनेको जस्तो भइहाल्यो। एउरोसिकु ओचुताए कुदासाई, एउरोसिकु ओचुताए कुदासाई। अर्को सिचुरे इतासिमास भनेको चाहिँ अब सरी भनेको है त। सिचुरे इतासिमास भनेको चाहिँ अब कोठाबाट बाहिर निस्किँदा, भित्र छिर्दा अरूलाई ज्यामा डिस्टर्ब नहोस् भनेर चाहिँ अलिकति पोलाइट तरिकाले बोलेको, सिचुरे इतासिमास भनेर जाने, सिचुरे सिमास भनेर आउने, त्यस्तो खालको। त्यसपछि अर्को चाहिँ केही रेकी भनेको चाहिँ तपाईँको ब्याकग्राउन्ड, केही रेकी भनेको ब्याकग्राउन्ड तपाईँको केही रेकी, केही रेकी भन्छ, केही रेकी आजसम्म तपाईँले गरेको सबै अनुभव, पढेको, काम गरेको सबै तपाईँको केही रेकी चाहिँ ओसिएते कुदासाई भन्न सक्नुहुन्छ, सक्छन् कसैले है त। जस्तो आनातानो केही रेकी हो ओसिएते कुदासाई भन्यो भने तपाईँले आफ्नो सबै ब्याकग्राउन्ड भन्नु पर्यो, मेरो नाम यस्तो हो, मैले चाहिँ यस्तो यस्तो काम गरेको छु, मैले यतिसम्म पढेको छु भनेर केही रेकी। त्यसपछि अर्को इगाकु बु भनेको त्यो फिल्ड, चिकित्सा फिल्ड भइहाल्यो, इगाकु बु है त, इगाकु बु, इगाकु बु। जस्तो अर्को यो मेजासिमास, मेजासिमास भनेको चाहिँ अब त्यो लक्ष्य प्राप्तिका लागि, त्यो मैले जुन सोचेको छु त्यो प्राप्तिका लागि लागि परेको छु अथवा त्यसलाई फोकस गरेको छु भनेको है त। जस्तो तपाईँले चाहिँ अब एन4 फोकस गर्नुभएको छ, त्यसलाई जसरी पनि पास हुनु छ, सो एनु योन हो मेजासितेमास, एनु योन हो मेजासितेमास भन्न सक्नुहुन्छ। सो त्यसपछि अर्को सुसुमीमास भनेको अगाडि बढ्नु, यस्तो सुसुन्दै कुदासाई अगाडि बढ्नु हो, सुसुमीमास, सुसुमीमास, सुसुमीमास है त, सुसुमीमास। मलाई जाडो निकै लागेको जस्तो छ, सुसुमीमास। त्यसपछि अर्को खाइ हाचु सिमास भनेको चाहिँ विकास गर्नु, नयाँ नयाँ टेक्नोलोजीहरूको विकास गर्नु, नयाँ सिस्टमहरू ल्याउनु, त्यसलाई चाहिँ खाइ हाचु भन्छ। खाइ हाचु, नयाँ सिस्टम आयो भन्छन् नि, त्यसलाई चाहिँ नयाँ सिस्टम खाइ हाचु भयो भनेको है त, खाइ हाचु सिमास। अर्को अब साइबो भनेको सेलहरूको कुरा हो, साइबो, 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 साइबो। अनि जिउ स्यो सिमास भनेको पुरस्कार प्राप्त गर्नु, जिउ स्यो सिमास भनेको पुरस्कार प्राप्त गर्नु, जिउ स्यो सिमास, नोबेल प्राइज। ए यहाँको मैले भन्न बिर्सेछु, नोबेरु स्यो भनेको नोबेल प्राइज है त, नोबेरु स्यो हो जिउ स्यो सिमासिता, नोबेल प्राइज चाहिँ मैले पाएँ भनेको है त, नोबेरु स्यो। कोवेन खाइ भनेको लेक्चरिङ गर्ने, लेक्चर दिने, एउटा मान्छे अगाडि आएर पुरै त्यो भाषण दिने, त्यस्तो मिटिङलाई चाहिँ कोवेन खाइ भनिन्छ, कोवेन खाइ। कोवेन मात्रै भयो भने के हुन्छ, पार्क हुन्छ नि, तर यो खान्जी फरक हुन्छ है त। कोवेन खाइ भनेको भने त्यस्तो खालको मिटिङ भन्ने हुन्छ भन्ने सम्झिनु होला। जस इमेजिन गर्नुहोस् कि कोवेनमा एउटा लेक्चर दिइरहेछ एउटा मान्छेले, हामी सबै त्यहाँ एउटा मिटिङ जसरी बसिरहेछौँ, सो कोवेन खाइ है त। अनि अर्को नोबेरु स्यो भनेको नोबेल पुरस्कार भइहाल्यो, अनि होइन जिउस्यो सिमास भनेको प्राप्त गर्नु भइहाल्यो। यो एकदमै इम्पोर्टेन्ट छ साथीहरू, कण्ठ गर्नु होला, किनभने यो बेसी अगाडिमा ठुल्ठुलो मान्छेहरूलाई बोल्ने सबै कुराहरू लेखिएको छ, सोङ्केगो लेखिएको छ, सायद 50 लेसनमा अर्को के के छ होइन त्यो पनि पढाउँला। सो 49 लेसन चाहिँ कण्ठ गर्नुहोस् र 50 लेसनको लागि चाहिँ रेडी भएर बस्नुहोस् है त। ओके साथीहरू, आजलाई यति नै, फेरि अर्को भिडियो भेटौँला, बाई।